ल हेरौँ है त। अब फ्र्याक्सन, डेसिमल, पर्सेन्टेजको कुराहरू छ। मैले के एज्युम गरेँ भन्दाखेरि तपाईँहरूलाई फ्र्याक्सन र डेसिमलको नलेज छ है। फ्र्याक्सन र डेसिमलको बारेमा तपाईँहरूलाई थाहा छ, फ्र्याक्सनको टाइप्सहरू, डेसिमल भनेको के हो हैन, यस्तो कुराहरू थाहा छ। अब सिधा सिधी हामी पर्सेन्टेजबाट स्टार्ट गर्दा हुन्छ जस्तो लाग्छ मलाई है। एकदमै सिम्पल क्वेसनबाट म पर्सेन्टेजको स्टार्ट गर्छु र बिस्तारै म क्वेसन गराउँदै तपाईँहरूलाई कन्सेप्ट्सहरू पनि दिँदै गर्छु, कुन कन्सेप्ट कसरी युज गर्ने, के गर्ने भन्ने कुराहरू पनि म बताउँदै जान्छु है त। पहिलो क्वेसन चाहिँ यहाँनिर एकदमै सिम्पल क्वेसन, तपाईँहरूलाई पर्सेन्टेजको बारेमा आउँछ कि आउँदैन। What is 25% of 260 भनेर सोधिरहेछ। एमा छ 55, ल अप्सन पनि दिनु पर्दैन होला। 260 को 25% भनेको कति हुन्छ? ल भन्नु त, 260 को 25% कति हुन्छ? 65। ल हेरौँ है त, सिम्पल एन्सर 25 बाई 100 गर्नुपर्छ इन्टु 260। यो भनेको 25 यहाँ 1/4 आउँछ, 25 4 जा 100 र यहाँनिर 260लाई डिभाइड गर्दा 4 6 जा 24, 4 5 जा 20 भनेपछि तपाईँहरूको कति आउँछ त? 65 आउन जान्छ है। त्यसै गरी नेक्स्ट क्वेसन यहाँनिर के छ भन्दा, what is 60% of 60% of 600 भनेर सोधिरहेछ। 60को पनि 60, 600को 60%को 60% कति हुन्छ? 600को 60%को पनि 60% कति हुन्छ त? यो सोधिरहेछ। एकदमै ध्यान दिएर गरौँ है। What is 60% of 60% of 600? यो भनेको के आउँछ हेर्नुहोस् त, यहाँनिर 60 बाई 100 इन्टु यो 60% भनिसकेपछि यो पनि 60 बाई 100 इन्टु 600 हुन्छ कि हुँदैन? भनेपछि यो जिरो यो जिरो क्यान्सल, यो भनेको 3600 इन्टु 6 डिभाइडेड बाई यहाँनिर आउँछ 100, यो र यो क्यान्सल हुन्छ, आउँछ कति? 216 भनेर आउँछ हो। यो तपाईँहरूको कति आउन जान्छ त? 216 भनेर आउन जान्छ है। जस्तै अर्को एउटा क्वेसन हेरौँ, सिम्पल सिम्पल क्वेसनबाट हामी स्टार्ट गर्दै जान्छौँ। मानौ 30% अफ एक्स भनेको 72 हुन्छ है भने एक्स इक्वल्स टु what? मानौ 30% अफ एक्स भनेको चाहिँ 72 छ भने एक्सको भ्यालु कति हुन्छ भनेर सोधिरहेछ। अरूले पनि एन्सर दिउँ है। 30% अफ एक्स भनेको 72 हुन्छ भने एक्सको भ्यालु कति हुन्छ भनेर सोधिरहेछ। अब यहाँनिर हेरौँ है त, यो कति हुन्छ? यो भनेको 30 बाई 100 इन्टु एक्स भनेको कति हुन्छ? 72 हुन जान्छ। एक्सको भ्याल्यु 72 इन्टु 100 डिभाइडेड बाई 30 हुन्छ। अब यो जिरो र यो जिरो क्यान्सल गर्ने, 3 2 जा 6, 3 4 जा 12, भनेपछि कति आउन जान्छ? 240 आउन जान्छ हो। यसरी के गर्न सकिन्छ? एक्सको भ्यालु भनेपछि 240 को 30% भनेको कति हुने रहेछ? 72 हुने रहेछ भन्ने कुरा तपाईँहरूलाई थाहा हुन्छ है त। यो कन्सेप्ट पनि बुझियो होला, गाह्रो छैन, सिम्पल हामीले क्लास 8 9 मा गर्ने हिसाब हो यो। नेक्स्टमा के छ? मानौ 8% अफ एक्स भनेको 4% अफ वाई हुन्छ भने 20% of x equals to what भनेर भनिरहेछ।
अब एमा छ 10% अफ why, बीमा छ 16% अफ why, सीमा छ 40% अफ why र डीमा छ 80 एक्स भनेको केसँग इक्वल हुन्छ भनेर सोधिरहेछ। केसँग चाहिँ इक्वल होला त? ओके, एकजनाले ए नम्बर भन्दै हुनुहुन्छ। यसलाई यसरी सर्टकट वेमा सोच्न सकिन्छ। मानौ यसरी इक्वल टु वाला क्वेसन्सहरू सोध्यो भने मानौ 8% अफ एक्स भनेको कति हुन्छ? 4% अफ वाइसँग बराबर हुन्छ। मैले यसरी लेखिदिएँ भने चाहिँ 1% अफ एक्स भनेको 4/8 भनेको 1/2 पर्सेन्टेज अफ वाइसँग बराबर हुन्छ। भनेपछि यहाँनिर 20% अफ एक्स भनेको 1/2 into 10, sorry 20, 1/2 into 20 भनेको 10% अफ वाइसँग बराबर हुन्छ। यसरी हिसाब गरेर सोच्ने। 8% अफ एक्स भनेको 4% अफ वाइसँग इक्वल हुन्छ। भनेपछि 1% अफ एक्स भनेको 4/8 पर्सेन्टेज अफ वाइसँग इक्वल हुन्छ। यो भनेको 1/2% भयो। त्यसै गरी 20% अफ एक्स भनेको कतिसँग? 10% अफ वाइसँग इक्वल हुन जान्छ। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा यहाँनिर के भनिरहेको छ भने if 120 is 20 percentage of a number, then 120 percentage of that 120 percentage of that number will be भनिरहेको छ। ए मा छ 20, बी मा छ 120, सी मा छ 480 र डी मा छ 720। ल एकपटक यो ट्राई गरौँ त के हुन्छ। मानौ कुनै नम्बरको 20% भनेको 120 हुन्छ भने त्यसको 120% कति हुन्छ त भनेर सोधिरहेको छ। अब हामीलाई त क्यालकुलेटर पनि दिँदैन र यसलाई हामीले सक्दो छोटो तरिकाले गर्नुपर्नेछ। त्यही भएर यसमा हामीले युनिटरी मेथड एप्लाई गर्न सकिन्छ। कसरी? हामीलाई के थाहा छ, कुनै नम्बरको 20% भनेको कति हो? 120 हो। भनेपछि त्यसको 1% भनेको कति हो? 120/20 भनेको 6 हो। भनेपछि 120% भनेको कति हुन जान्छ? 6 इन्टु 120 भनेको कति हुन्छ? 720 हुन जान्छ। त्यही भएर डी नम्बर एन्सर मिल्न जान्छ। 20% भनेको 120 हो भने 1% भनेको 120/20 हुन्छ। यो भनेको 6 भयो र 120% भनेको यति भ्याल्यु आउन जान्छ। क्लियर छ है कुरा? ओके, अर्को क्वेसन म लेखिदिँदैछु। नेक्स्ट क्वेसन यहाँनिर के छ भने 40% of A plus B भनेको 60% अफ ए माइनस बीसँग इक्वल हुन्छ भने 2a minus 3b divide by A plus B equals to what? एमा छ 7/6, बीमा छ 6/7, सीमा छ 5/6 र डीमा छ 6/5। के हुन्छ होला? 40% of A plus B भनेको चाहिँ 60% अफ ए माइनस बीसँग इक्वल छ भने 2a minus 3b by 2a plus A sorry A plus B भनेको कति हुन्छ भनेर सोधिरहेको छ। कति हुन्छ होला त यो?
आयो एन्सर। ल हेरौँ है त। अब यहाँनिर के गर्न सकिन्छ, यो पर्सेन्टेज पर्सेन्टेज काटिदिँदा हुन्छ, किनभने 40 बाई 100 60 बाई 100 आउँछ। त्यसै गरी 22 जा 40 र 23 जा 60, यो भनेको यहाँ 2a plus be आउने भयो। त्यसै गरी यहाँनिर कति आउने भयो, 3a minus be आउने भयो। यो भनेको 2a plus 2b, यो भनेको 3a minus 3b। अब 3b उतापट्टि जान्छ र 2a यतापट्टि आउँछ, भनेपछि ए भनेको कति भयो, 5b हुन गयो। अब यो भ्यालु यहाँ पुट गर्ने हो भनेपछि यहाँनिर 2a यहाँनिर जुन हाम्रो 2a minus 3b आइरहेछ, यो के गर्न सकिन्छ, 2 into 5b minus 3b divide by 5b plus b। माथि 10b minus 3b भनेको कति आउँछ, 7b आउँछ, तल 6b भनेपछि कति आउने भयो, 7 बाई 6 भनेपछि ए नम्बर मिल्यो कि मिलेन? यसरी हामीले सर्च गर्दै जानुपर्छ, एकदम छोटो तरिकाले कसरी मिल्छ भन्ने कुराहरू सर्च गर्दै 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 हेर्दै हेर्दै जानुपर्ने हुन्छ है त। यो पनि मिल्यो। यस्तो टाइप्सको क्वेसन्सहरू पनि आउन सक्छ। मानौ अब एउटा रमाइलो क्वेसन, मानौ x is 20% more than y भनेर भनौँ, by how much percentage is y less than x भनेर सोधिरहेको छ। यसको एन्सर मैले लेखिनँ, तपाईँहरूले यसो ट्राई गरेर मलाई भन्नु त। एक्स चाहिँ के छ त, वाइ भन्दा 20% धेरै छ, by how much percentage is y less than x भनेर भनिरहेको छ। के हुन्छ होला यसको? ल यहाँ हेरौँ है त। यस्तो क्वेसन आयो भने तपाईँलाई जेनरली एमसिक्यू क्वेसन आउँछ। X is 20% more than y भनेको मानौ वाइलाई तपाईँहरूले 100 मान्नुभयो, वाइलाई तपाईँले 100 मान्नुभयो भने एक्स कति हुन जान्छ, 100 plus 20% of 100, यो भनेको 100 प्लस 20 भनेको 120 हुन्छ। X is 20% more than y, by how much percentage is y less than x. अब यहाँ दुईवटा कुरा आउन सक्छ, कि त तपाईँहरूको value x minus y by x into 100% हुन सक्छ, कि तपाईँहरूको value x minus y by y into 100% हुन सक्छ। कुन चाहिँ राइट हो त? माथिको त सेम छ, तल अब डिभाइड गर्ने कुन भ्यालुले डिभाइड गर्ने त भन्दा यो सेकेन्ड पार्ट क्वेसनमा हेर्नुहोस् त, by how much percentage is y less than x. हाम्रो कोसँग कम्पेरिजन भइरहेछ? एक्ससँग कम्पेरिजन भइरहेछ। अहिले हाम्रो रेफरेन्स के हो? हामी कसको आधारमा नाप्न खोजिरहेछौँ? यक्सको आधारमा, यक्सको रेफरेन्समा हामी के गर्न खोजिरहेछौँ? यहाँनिर नाप्न खोजिरहेको छौँ, ठिक छ। हामी एक्सको रेफरेन्समा अथवा एक्सको आधारमा के गर्न खोजिरहेछौँ त? नाप्न खोजिरहेका छौँ है। एक्सको आधारमा एक्सको रेफरेन्समा हामी नाप्न खोजिरहेछौँ। जसको रेफरेन्समा नापिन्छ त्यसले नै डिभाइड गर्नुपर्छ। जसको रेफरेन्स छ लेस देन एक्स, एक्सको रेफरेन्समा काम भइरहेको छ कि छैन हो भनेपछि यो फर्मुला तपाईँहरूको सही हुन्छ, यो फर्मुला हुँदैन। यहाँनिर तपाईँहरूको के आउन जान्छ, यो भनेको 120 माइनस 20 भनेपछि 20 divide by 120 into 100% भनेपछि यहाँनिर कति आउन जान्छ अब 0 0 क्यान्सल, 4 2 जा 8, 4 3 जा 12, 4 25 जा, यो भनेको 50 बाई 3 पर्सेन्टेज भनेको तपाईँहरूको 3 1 जा 3, 3 6 जा 18, 2 बाई 3 पर्सेन्टेज। यति पर्सेन्टेजले चाहिँ वाइ चाहिँ लेस देन एक्स छ है। वाइ चाहिँ 16 होल 2 बाई 3 पर्सेन्टेजले यक्स भन्दा के छ त सानो छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ। यो कुरा तपाईँहरूले यसरी बुझ्नु पर्यो। ओके, यस्तै खालको अर्को क्वेसन पनि गरौँ न। मानौ क्वेसनमा के दियो भन्दा A's income is 40% more than B, 40% is more than B। अब क्वेसन के आयो भने what percent is B salary less than A, what percentage is B's salary less than A भनेर भनिरहेछ। कति पर्सेन्टेजले बी को स्यालेरी चाहिँ कम छ त? यहाँ 40%, बीमा आयो 30%, सीमा आयो 28 होल 4 बाई 7 पर्सेन्टेज र डीमा आयो 25 2 बाई 7 पर्सेन्टेज। ल हेर्नुहोस् त, अघिको तरिकाले ट्राई गर्नु सबैजनाले। ल मैले 2 मिनट टाइम दिएँ तपाईँहरूलाई, अघिको तरिकाले सबैजनाले ट्राई गर्नुहोस् त, मैले 2 मिनट टाइम दिएँ। ल हेरौँ है त, मानौ यदि बी को इन्कम, मानौ यदि बी को इन्कम चाहिँ तपाईँहरूको 100 छ भने ए को इन्कम पक्कै पनि तपाईँहरूको 140 आयो होला। What percentage is B salary less than A? अब एसँग कम्पेरिजन भइरहेछ हो, एसँग कम्पेरिजन भइरहेछ भने चाहिँ A minus B by A गर्नु पर्यो इन्टु 100%। यो भनेको 140 माइनस 100 डिभाइड बाई 140 इन्टु 100%। यो भनेको 40 by 140 into 100%, 22 जा 40, 27 जा 200 by 7 percentage, 7 2 जा 14, 7 8 जा 56, 28 whole 4 by 7 percentage भनेपछि सी नम्बर तपाईँको के हुन जान्छ? सही एन्सर हुन जान्छ। यो हुन जान्छ। क्लियर छ है कुरा? अब अर्को क्वेसन यहाँनिर के सोध्यो भने मानौ if the length of rectangle is decreased by 40 percentage, decreased by 40 percentage, by how much should the width be increased so as to maintain same area भनेर भनिरहेछ। ए मा छ 28 पर्सेन्टेज, बी मा छ 66 whole 2 by 3 percentage, C मा छ 29 पर्सेन्टेज। मानौ लेन्थ चाहिँ 40% डिक्रिज भयो भने अब त्यसको ब्रेथलाई नै विड्थ भनेर भनिन्छ, त्यसलाई कतिले बढायो भने चाहिँ सेम एरिया रहन्छ भनेर भनिरहेछ। ल एन्सर भनौँ, एन्सर भनौँ। एकजनाले त एन्सर भन्नुभयो, अरूको पनि हेरौँ। ल यहाँ हेरौँ है त। मानौ लेन्थ, सरी, यो एउटा रेक्टेङ्गल भयो, यसको कुनै एउटा लेन्थ हुन सक्छ, हैन? यसको कुनै एउटा केही लेन्थ छ र यसको कुनै एउटा केही ब्रेथ छ, हो, केही लेन्थ छ, केही ब्रेथ छ। अब यसो यहाँनिर हेर्दाखेरि दुई तिनवटा तरिकाले गर्न सकिन्छ। म अर्को एउटा नयाँ टेक्निक सिकाउँछु तपाईँहरूलाई। मानौ लेन्थ कतिले डिक्रिज भएको छ हेर्नुहोस् त। यसरी हेरौँ, मानौ लेन्थ 20 छ, ब्रेथ 10 छ, एरिया कति हुन जान्छ? 200। अब लेन्थ चाहिँ तपाईहरुको डिक्रिज हुन्छ हो, लेन्थ चाहिँ तपाईहरुको डिक्रिज हुन्छ कतिले? 40%ले डिक्रिज हुन्छ। 40%ले डिक्रिज हुन्छ भन्नुको मतलब यो लेन्थ त 12 छ, यो लेन्थ कति छ? 12 छ। अब यसलाई चाहिँ तपाईहरुले के बनाउनु पर्यो त? 200 नै एरिया बनाउनु पर्ने छ। एरिया 200 नै बनाउनु पर्यो भने मानौ यसलाई एक्स मानौ, एरियाको भ्यालु 200 नै बनाउनु पर्ने छ भने एरिया भनेको 12 इन्टु एक्स, एक्स भनेको 200 बाई 12 आउँछ। यो भनेको कति आउँछ? 4 5 50 बाई 3 आउन जान्छ। भनेपछि नयाँ ब्रेथ तपाईहरुको कति हुनु पर्यो? 50 बाई 3। 50 बाई 3 भयो भने बल्ल 200 हुन आउँछ हो। 50 बाई 3 भयो भने 200 हुन आउँछ। भनेपछि अब कसरी चाहिँ यो गर्ने त? हेर्नुहोस्, तपाईहरुको यो थियो पुरानो ब्रेथ, यो थियो नयाँ ब्रेथ। भनेपछि कतिले इन्क्रिज गराउनु पर्यो त भन्दा 50 by 3 minus 10 divide by 10 into 100 percentage. यो भनेको कति आउँछ? 50 minus 30 by 3 into 10 into 100 percentage. यो र यो क्यान्सल भयो। यहाँ भनेको 200 बाई 3 पर्सेन्टेज आउँछ। 3 6 18, 3 6 18, 66 whole 2 by 3 percentage भनेर आउँछ है। यसरी गर्दा चाहिँ तपाईँहरूलाई सजिलो होला। यो वेमा सिम्पल वेमा गर्न सकिन्छ। भ्याल्यु तपाईँहरूको अनुसार मान्ने, कुन भ्यालु मान्दा सजिलो हुन्छ है, कुन भ्याल्यु मान्दा तपाईँहरूलाई सजिलो हुन्छ त्यही भ्यालु अनुसार मान्दै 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 गर्दै गर्दै जाने है। अर्को क्वेसन हेरौँ है त। यो फर्मुला मैले पहिले पढाएको पनि हो। मानौ if length and breadth of a rectangle, if length and breadth of a rectangle is increased by 30 percentage and 20 percentage respectively, then the percentage increase in its area is, then the percentage increase in its area is भनेर सोधिरहेछ। कति हुन्छ होला percentage increase in its area? एमा छ 60 पर्सेन्टेज, बीमा छ 50 पर्सेन्टेज, सीमा छ 40 पर्सेन्टेज र डीमा छ 56 पर्सेन्टेज। के हुन्छ होला? मानौ लेन्थ र ब्रेथ चाहिँ 30% र 20 पर्सेन्टेज बढाइयो भने एरियामा कति पर्सेन्टेज इन्क्रिमेन्ट आउँछ भनेर सोधिरहेछ।
हामी घुम्न गएको।
मलाई कल गर्नु भने पनि छैन नि त। अहिलेको प्र्याक्टिस हो।
ल हेरौँ है त। अब हामीले यसको पहिले एउटा फर्मुला पढाएको थियौँ। यस्तो क्वेसन आउने डिरेक्टली एउटा फर्मुला छ, A plus B plus AB by 100% भन्ने फर्मुला छ है। लेन्थ र ब्रेथ चाहिँ 30% इन्क्रिज भएको छ र 30 र 20%। यदि इन्क्रिज भयो भने, मैले के भनेको थिएँ, इन्क्रिज भयो भने अथवा प्रफिट भयो भने तपाईँहरूको प्लस हुन्छ, डिक्रिज भयो भने अथवा लस भयो भने माइनस लेख्ने। अब यो दुइटै पोजिटिभ पोजिटिभ छ नि, यहाँनिर तपाईँहरूले 30 प्लस 20 प्लस गर्नु पर्यो, 30 इन्टु 20 बाई 100% भनेपछि यो कति हुन्छ, यहाँनिर आयो 50 प्लस 600 बाई 100%, यो र यो क्यान्सल कति आउन जान्छ, 56% आउन जान्छ। डी नम्बर तपाईँहरूको के हुन जान्छ त, राइट एन्सर हुन जान्छ है। यो चाहिँ तपाईँहरूको के हुन जान्छ त, राइट एन्सर हुन जान्छ। अर्को क्वेसन हेरौँ है त, यस्तै टाइपको क्वेसन के छ भन्दा, when the price of an article was reduced by 20%, its sale increased by its sale increased by 80%. What is the net effect on sale भनेर भनिरहेछ। What is the net effect on sale भनेर भनिरहेछ। एमा छ 44%, यो इन्क्रिज हो है, त्यसै गरी 44% डिक्रिज, त्यसै गरी 66% इन्क्रिज र 75% इन्क्रिज। के हुन्छ होला? 20%ले रिड्युस हुँदा सेल चाहिँ 80%ले बढ्यो भने नेट इफेक्ट के हुन्छ त सेलमा भन्ने कुरा सोधिरहेको छ। त्यही माथिकै फर्मुला युज गरेर गर्न सकिन्छ। ल एकचोटि एप्लाई गरेर भन्नुहोस् त के हुन्छ एन्सर। ओके, एकजनाको एन्सर आइसक्यो, अरूले पनि भन्नुहोस्, अगाडि माथिको फर्मुला युज गरेर भन्न सक्नुहुन्छ। ल यहाँ हेर्नुहोस् है त, यहाँनिर के हुन्छ, के भनेको छ, सुरुमा 20% प्राइस रिड्युस भएको छ, यसको मतलब ए को भ्यालु -20 मान्ने, किनभने रिड्युस भइरहेछ। अब यो बी को भ्यालु 80% इन्क्रिज भइरहेछ नि, प्लस 80 हुन जान्छ। A plus B plus AB by 100% गर्न सकिन्छ। यो भनेको -20 plus 80 plus -20 into 80 by 100% हुन जान्छ।
यो भनेको कति आउँछ? 60 minus 1600 by 100 percentage. यो भनेको 60 माइनस 16 पर्सेन्टेज भनेपछि कति आउँछ? 44%। अब यो इन्क्रिज हो कि डिक्रिज हो? यतापट्टिको साइन हेर्ने, यहाँ पोजिटिभ छ, यतापट्टि तपाईँहरूको साइन पोजिटिभ भइसकेपछि यो के हुन जान्छ? इन्क्रिज नै हुन जान्छ। ठिक छ, साइन पोजिटिभ आयो भन्नुको मतलब इन्क्रिमेन्टै हुनु हो है त। पोजिटिभ आउनुको मतलब इन्क्रिमेन्टै हुनु हो। यो कुरा पनि तपाईँहरूले बुझ्नुभयो होला। अब अर्को क्वेसनमा जाउँ। मानौ क्वेसन तपाईँहरूलाई यहाँनिर के सोधिरहेछ भने a number reduced by 25%, a number reduced by 25 percentage becomes 225. What percentage should it be increased? What percentage should it be increased to become 375 भनेर भनिरहेछ। ए मा छ 25%, बी मा छ 30 पर्सेन्टेज, सी मा छ 35 पर्सेन्टेज र डी मा छ 75 पर्सेन्टेज। एउटा नम्बरलाई 25% रिड्युस गर्दा 225 हुन्छ भने त्यसलाई हामीले 375 बनाउनु पर्नेछ। कुनै नम्बरलाई चाहिँ 375 बनाउनको लागि कतिले चाहिँ हामीले इन्क्रिज गर्नुपर्ने रहेछ भनेर सोधिरहेछ। कति हुन्छ ल त्यसको एन्सर? कति आउने भयो त? ल हेरौँ है त, यसलाई अलिकति सजिलो वेमा म गराइदिन्छु, ठ्याक्कै तपाईँले कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। कुनै नम्बरलाई 25%ले रिड्युस गर्दा 225 हुन्छ भनिरहेको छ। भनेपछि कुनै नम्बरलाई 25%ले रिड्युस गर्दा कति बाँकी रहन्छ? 75% बाँकी रहन्छ हो।
कुनै नम्बरलाई 25%ले रिड्युस गर्दा त्यसको 75% रहन्छ भनेपछि 75% भनेको चाहिँ 225 रहेछ, अथवा 225 भनेको कुनै नम्बरको 75% रहेछ। अब त्यसको 1 हुँदाखेरि कति पर्सेन्टेज हुन्छ? 75 by 225 percentage हुन्छ। अब तपाईँहरूले 375 बनाउनु पर्ने छ। 375 यहाँ 75 225 into 375। अब 75 3 जा 225, 3 1 जा 3, 3 2 जा 6, 3 5 जा 15 भनेको 125% आयो। यो भनेको कति हो? 100 प्लस 25 पर्सेन्टेज भनेपछि कतिले बढाउनु पर्दो रहेछ त? 25%ले जब तपाईँहरू बढाउनुहुन्छ त्यसलाई, त्यति बेला के हुन्छ त? यसको चाहिँ 375 हुन्छ। अब हामीले यहाँनिर कुन नम्बर हो भनेर पनि निकालिराख्नु परेन के, कुन नम्बर हो भनेर पनि निकालिराख्नै परेन। हामीलाई सिधा सिधी थाहा भयो, ए ओके यसरी हुँदो रहेछ भनेर, होइन? सिधा सिधी हामीलाई थाहा भयो, सिधा सिधी काम गर्न सकिन्छ। केही गाह्रो हुन्छ? केही पनि गाह्रो हुँदैन होला। यसरी सिम्पली क्वेसन्सहरूलाई सोच्नु पर्यो, कसरी चाहिँ सजिलै तरिकाले ह्यान्डल गर्न सकिन्छ भन्ने कुराहरू। ओके, अब अर्को एउटा क्वेसन हेरौँ है त। क्वेसन के छ भन्दाखेरि a reduction of 20% in price of sugar enables a purchaser to obtain 8 kg more, to obtain 8 kg more for rupees 160. Then the price per kg before reduction was, then the price per kg before reduction was. Question ध्यान दिएर पढ्नु होला। रिडक्सन मानौ सुगरको प्राइसमा 20% रिड्युस गर्दाखेरि 160 रुपियाँमा पहिले 160को उसले चिनी किन्थ्यो, उसको त चिनी किन्ने पैसा चाहिँ चेन्ज हुँदैन, फेरि 160को 160 नै किन्छ। तर के भएछ, चिनीको दाम 20% घट्यो, उसले चिनीमा गर्ने खर्च भनेको चाहिँ 160 नै हो, तर 20% चिनीको प्राइस रिड्युस हुँदाखेरि के भयो त? 8 केजी चिनी ज्यादा किन्न पायो। अब क्वेसन के सोधिरहेको छ भने चिनीको प्राइस बढ्नुभन्दा अगाडि, सरी घट्नुभन्दा अगाडिको मूल्य कति थियो त? प्राइस बिफोर रिडक्सन है, दाम घट्नुभन्दा अगाडि पर केजी चिनीलाई कति पर्थ्यो त भनेर सोधिरहेको छ। ल एन्सर निकाल्न त ट्राई गरौँ, एकपटक ट्राई गरौँ है सबैजनाले। एन्सर गल्ती भयो भने केही छैन, ट्राई गर्नुपर्छ, अहिले नै हो ट्राई गर्ने बेला। अब आज यो भ्याउन चाहिँ भ्याइँदैन, अरू धेरै टाइप्सको क्वेसनहरू स्टडी, तर होइन यो दुईटा क्वेसन गऱ्यो भने भ्याइन्छ, किनभने जेनरली अरूतिर यो पपुलेसन ग्रोथहरूलाई छुट्टै च्याप्टरमा पढाइ, एउटै च्याप्टरमा राखेको हुन्छ। यो चाहिँ एउटै च्याप्टरमा छ। हाम्रो पपुलेसन ग्रोथ हामीले छुट्टै च्याप्टरमा पढ्छौँ नि त, त्यही भएर पर्सेन्टेज भ्याइन्छ। अब यो र एउटा क्वेसन गरिसकेपछि सबै टाइप्सको क्वेसन्सहरू चाहिँ हामीले हेर्छौँ है। पपुलेसन ग्रोथ त हाम्रो एउटा च्याप्टरै छुट्टै छ, त्यही भएर त्यसमा यसलाई इन्क्लुड गरिराख्नु पर्दैन, यो पनि भ्याइन्छ हाम्रो।
के हुन्छ होला यसको? मैले तपाईहरुलाई एउटा कुरा सिकाएको थिएँ होला सायद कुनै बेला पढाउँदाखेरि, त्यो इन्भर्स मेथड है। यस्तो क्वेसनमा जेनरली के हुन्छ भन्दाखेरि यो जुन तपाईहरुले हाल्ने पैसा हुन्छ नि दाम, यो दाममा चाहिँ कहिले पनि परिवर्तन आउँदैन, चेन्ज हुँदैन के, यति नै रहन्छ। अब मैले एउटा कुरा सिकाएको थिएँ पहिले, मानौ यहाँनिर मैले प्राइस लेखेँ, यतापट्टि मैले क्वान्टिटी लेखेँ, यो ओरिजिनल भयो, यो न्यू भयो। मानौ पहिले प्राइस कति थियो, 10 युनिट थियो प्राइस, मैले यति पैसा उति पैसा भनेको छैन, पहिले प्राइस 10 युनिट थियो। अब न्यू प्राइस कति हुन्छ, 20%ले डिक्रिज हुन्छ भनेको 10 माइनस 20% अफ 10, यो भनेको 10 माइनस 2 भनेको 8 हुन्छ। भनेपछि नयाँ प्राइस भनेको 8 युनिट हुन्छ। अब मैले अगाडि के भने 160 रुपियाँ नै खर्च हुन्छ। हामीलाई के थाहा छ, प्राइस इन्टु क्वान्टिटी भनेको एक्सपेन्डिचर हुन्छ हैन। मानौ प्रति केजी चिनीको दाम दिएको छ र तपाईँले चाहिँ जम्मा कति केजी किन्नुहुन्छ भन्ने कुरा थाहा छ भने त्यो दुईटालाई मल्टिप्लाई गर्दा त तपाईँहरूको के आउँछ, जम्मा खर्च आउँछ नि त। अब यो जम्मा खर्च बराबर छ क्या, मानौ जम्मा खर्च बराबर छ भने पिए इन्टु क्युए भन्ने आयो र एक्सपेन्डिचर आयो। अब मानौ चिनीको प्राइस चेन्ज भयो भने चाहिँ क्वान्टिटी पनि चेन्ज हुन्छ, तर यो दुईटाको मल्टिपल बराबरै हुन्छ। भनेपछि यतापट्टिको यो मल्टिप्लिकेसन र यो मल्टिप्लिकेसनलाई बराबर बनाउनु पर्यो हैन। यतापट्टिको आउने मल्टिप्लिकेसन कसरी बनाउने, मानौ मैले यहाँ 8 युनिट राखेँ र यतापट्टि 10 युनिट राखेँ भने न्यूको एक्सपेन्डिचर 80 युनिटै हुन्छ, न्यूमा पनि 80 युनिट हुन्छ र ओरिजिनलमा पनि 80 युनिटै हुन्छ कि हुँदैन? जम्मा जम्मी हेर्नुहोस् त, न्यूमा पनि 80 युनिट हुन्छ र ओरिजिनलमा पनि तपाईँहरूको कति हुन्छ, 80 युनिटै हुन जान्छ हो, त्यति हुन जान्छ। क्लियर छ होला है यो कुरा, यति हुन जान्छ। अब यसले के भन्यो त, 8 केजी ज्यादा किन्न सक्छ भनेर भनिरहेको छ। अब हेर्नुहोस् क्वान्टिटी कतिले बढेको छ, क्वान्टिटी 2 युनिटले बढेको छ हैन। 8 युनिटबाट 10 युनिट किन्नु भनेको 2 युनिट ज्यादा किन्न सक्नु हो। 2 युनिट किन्न सक्नुको मतलब 8 केजी किन्न सक्नु हो। हामीले 8 केजी ज्यादा किन्न सक्छ नि त। 1 युनिट भनेको कति हो त, 8 बाई 2 भनेको 4 केजी। अब ओरिजिनल बिफोर रिडक्सन भनेको ओरिजिनलमा 8 युनिट किन्न सकिन्थ्यो। 8 युनिट भनेको कति छ, 4 इन्टु 8 भनेको 32 केजी छ है, 32 केजी छ। अब यहाँनिर सोधिरहेछ price per KG before reduction, price per KG before reduction भनेको जम्मा कति दाम हाल्न सक्नुहुन्छ, 160 रुपियाँ, र कति छ, कति केजी किन्नुहुन्छ, 32 केजी भनेपछि कति पर्दो रहेछ त, रुपिस 5 पर केजी। भनेपछि 1 केजीको पहिले 5 रुपियाँ पर्दो रहेछ। अब 20% घट्यो भने तपाईँहरूको 4 रुपियाँ प्रति केजी पर्न जान्छ है। अब आफ्टर रिडक्सन भनेको चाहिँ तपाईँहरूको एन्सर डी नम्बर सही हुन्थ्यो। आफ्टर रिडक्सन भनेर सोधेको भए डी नम्बर एन्सर करेक्ट हुन्थ्यो, तर तपाईँहरूलाई बिफोर रिडक्सन घट्नुभन्दा अगाडि कति दाम थियो त भनेर सोधिरहेको छ। त्यही भएर तपाईँहरूले चाहिँ बिफोर रिडक्सन भनेको घट्नु अगाडि ओरिजिनलमा कम्पेयर गरेर काम गर्नुपर्छ है। अब अर्को एउटा यस्तो टाइपको क्वेसन हेरौँ। क्वेसन तपाईँहरूलाई यहाँनिर के छ भन्दाखेरि due to increase in 50% in price of X, in price of X, 4 less X, 4 less X are available for rupees 24. The present rate of X per dozen, the present rate of X per dozen is भनिरहेछ। ए मा छ 24, बी मा छ 27, सी मा छ 36 र डी मा छ 42। है यो छ।
ओके, 160 by 2 minus 20% गर्दा हुन्थ्यो भन्दै हुनुहुन्छ। 160 by 8, 160 by 8, 160 by 8 minus 20% चाहिँ के को 20% सिद्धार्थ? ल म माइकै खोल्न दिन्छु, अरूले यो क्वेसन पनि हेर्दै गर्नु होला। ल भन्नु त के को 20% भन्नुभयो? म ठ्याक्कै बुझिनँ।
रिड्युस भएको 20%।
तपाईँको आवाज अलिक काटेर आइरहेको छ।
20% रिडक्सन भएको प्राइस।
20% रिड्युस भएको छ। 20% रिड्युस हुनु भनेको पर केजी प्राइसमा चाहिँ 20% रिड्युस भएको हो। 160 भनेको तपाईँले आफ्नो गोजीबाट निकाल्ने पैसा हो, तर यो जुन प्राइस रिड्युस भइरहेको छ त्यो चाहिँ पर केजीमा रिड्युस भएको कारणले हो। पर केजीमा रिड्युस भइरहेछ त्यति चाहिँ 160मा होइन, तपाईँले खर्च गर्ने पैसामा चेन्ज भएको छैन। चेन्ज यति कुरामा मात्रै भइरहेछ कि त्यो जुन सामान छ त्यसको दामै घटेर आयो कि पर केजी दामै घटेर आइरहेछ त्यो। ओके, यसमा पनि यही तरिका तपाईँहरूले लाउन सक्नुहुन्छ। जेनरली यस्तो क्वेसन आउँदाखेरि यही टोटल पैसा जति खर्च गरिन्छ त्यो चाहिँ जेनरली के हुन जान्छ, कन्सट्यान्ट हुन जान्छ। अब मानौ यहाँनिर यो प्राइस मैले लेखेँ, यतापट्टि क्वान्टिटी लेखेँ, यो ओरिजिनल भयो, यो न्यू भयो। ल मानौ 10वटा, पहिले 10 युनिट थियो प्राइस, अब 50% घट्नु भनेको त 10 युनिटको 50% भनेको 5 हो, भनेपछि कति आउन जान्छ यहाँ 5 युनिट। अब यतापट्टि 5 युनिट बनाइदिने, यतापट्टि 10 युनिट बनाइदिने। अब हेर्नुहोस् त, ए इन्क्रिज भएको छ, सरी मैले उल्टो लेखेको छु है, इन्क्रिज भएको छ भने त 15 युनिट पो हुन्छ त। यहाँ 15 युनिट भयो अनि यहाँनिर 10 युनिट हुन्छ, घट्यो नि त। भनेपछि कति युनिट घटेको छ, 5 युनिट अन्डा। 5 युनिट घट्दाखेरि 5 युनिट भनेको कति रहेछ, 4वटा अन्डा हो कि होइन? 5 युनिट भनेको 4वटा अन्डा, 1 युनिट भनेको 4 बाई 5वटा अन्डा। अब यसले सोधिरहेछ प्रेजेन्ट रेट, भनेपछि 10वटा अन्डा भनेको कति हो त, 10 युनिट हो नि त अहिलेको नयाँ। 10 युनिट भनेको 4 बाई 5 इन्टु 10 भनेको 8 हो, 8वटा अन्डा। भनेपछि न्यू प्राइस अफ एग, एउटा अन्डाको नयाँ दाम कति हो त भन्दा 24 बाई 8 भनेको रुपिज 3 पर एग। एउटा अन्डालाई कति पर्दो रहेछ त, 3 रुपियाँ पर्दो रहेछ हो। 10 युनिट भनेको नयाँ अन्डाको युनिट हो, भनेपछि 10 युनिटलाई 10 युनिट भनेको 8वटा अन्डा हो। अब 24 रुपियाँ जम्मा खर्च गर्न पाउनुहुन्छ भने चाहिँ 8वटा अन्डाको दाम कति हुने रहेछ, सरी एउटा अन्डाको दाम कति हुन्छ, 24 बाई 8 भनिसकेपछि 3 हुँदो रहेछ एउटा अन्डाको दाम। अब तपाईँहरूलाई तर के सोधिरहेको छ भने एक दर्जनको कति हुन्छ, डजन भनेपछि 12वटा अन्डा, एउटा अन्डाको दाम 3 रुपियाँ हुन्छ भने, एउटा अन्डाको दाम 3 रुपियाँ हुन्छ भने 12वटाको कति हुन्छ, 3 इन्टु 12 भनेको 36 हुन जान्छ। भनेपछि एक दर्जन अन्डाको दाम कति हुन जान्छ, 36 हुन जान्छ। र यो तपाईँहरूको के हुन जान्छ त, एन्सर हुन जान्छ है त। यो तपाईँहरूको के हुन जान्छ, एन्सर हुन।